देशको भन्सार विभागले समीक्षामा रहेका देशहरूको सूची उपलब्ध गराउने जिम्मेवारी पाएको गर्दा चौकमा कञ्चनपुरमा कुनै निर्यात छैन र महामारी अघि सहरमा कम आयात गणना थियो, तर कच्चा माल र हस्तनिर्मित सामानहरू निर्यात गरिएको थिएन। कञ्चनपुर भन्सार कार्यालयका प्रमुख राजन बाबु काफ्लेले गत वर्ष निर्यात बन्द गरेको र शारदा ब्यारेजमा 10 टनभन्दा बढी सामान ढुवानी गर्न प्रतिबन्ध लगाइएको र सीमित समयका लागि पुल खुला गरिएको र निर्यात गर्न नपाएको कारण भन्सार कार्यालयले राजस्वको लक्ष्य पूरा गर्न नसकेको दावी गरे। उनले महामारी सुरु हुनुअघि निर्यात थोरै भएको उल्लेख गरे, तर अहिले आयातबाट हुने राजस्वको अभावमा निर्यात लगभग शून्य भएको बताए। उनले आर्थिक वर्ष 2081/82 मा लक्ष्य राजस्वको 80% मात्र संकलन भएको जानकारी दिए। यस वर्षको राजस्व 5 करोड रुपैयाँ छ, जुन गत वर्षको तुलनामा 77 लाख बढी हो। भन्सार कार्यालयसँग केवल 1 करोड रुपैयाँ संकलन गर्ने सीमित क्षमता छ। शारदा ब्यारेज पुरानो र पुरानो छ र यसले एक पटकमा 10 टन सामान मात्र ल्याउन अनुमति दिएको थियो। काफ्ले भन्सार प्रमुखले भने कि बन्दरगाहले व्यापारीहरूलाई त्यहाँबाट सिधै सामान आयात गर्न अनुमति दिँदैन, जसको परिणाम स्वरूप प्रवेश बिन्दुमा लोड र अनलोडिङको लागि उच्च शुल्कहरू हुन्छन्। यसको बावजुद पनि अन्य देशहरूले यस बन्दरगाहबाट ठूलो मात्रामा सामान आयात गर्दैनन्। राजस्व विभागले कुनै पनि अनुसन्धान नगरी निरन्तर वृद्धि गर्दै आएकोले राजस्वको लक्ष्य पूरा गर्न नसकेको प्रमुख काफ्लेले बताए। उनले कञ्चनपुर भन्सार कार्यालयले सुरुमा 2017/79 मा 52 करोड रुपैयाँ राजस्वको लक्ष्य राखेको थियो, तर 46 करोड रुपैयाँ मात्र संकलन गर्न सफल भएको बताए। आगामी आर्थिक वर्ष 2079/80 का लागि राजस्व संकलनमा 58 करोड रुपैयाँको सरकारको लक्ष्य भए पनि 42 करोड रुपैयाँ मात्र संकलन भएको छ। यहाँका व्यवसायीहरू सुदूरपश्चिममा व्यावसायिक केन्द्रको अभावका कारण राजस्व संकलन गर्न नसकिने तर्क गर्छन्। नाकाहरूले चोरी र तस्करीलाई कम गर्न र राजस्व संकलनमा सुधार गर्न सक्षम भएको छ, सरकारले कार्यवाही गरेको छ। भन्सार कार्यालयले 2008/82 को वित्तीय वर्षमा चोरी वा अनधिकृत प्रवेशको 1276 घटनाहरू दस्तावेज गरेको छ।
रेतया तालले नयाँ इको टुरिज्म उद्यमहरूलाई आकर्षित गरिरहेको कैलालीको भजेनी नगरपालिकाको राधाकृष्ण सामुदायिक वन क्षेत्रमा नयाँ इको टुरिज्म स्पट देखा परेको छ। ताल केही वर्ष पहिलेसम्म थिएन जब सुकुम्बासीहरूले संरचनाहरू भत्काए र सामुदायिक वनहरू स्थापना गरे। यस तालको हरियालीले शान्त वातावरण प्रदान गरिरहेको छ र सामुदायिक वन नेताहरूले इको टुरिज्म उद्देश्यका लागि ताल निर्माण गरेको 10 वर्ष भयो। खड्काले सुकुम्बासीलाई बाहिर निकालेको कारण घरमा कुटपिट भएको सम्झिए। उनी सन् 2015 मा स्थापना भएदेखि नै यस सामुदायिक वनको प्रमुख थिए र उनले भने कि सुरुमा अरूहरू आउनु अघि उनी अध्यक्ष थिए, तर उनीहरू चाँडै गाउँलेहरूले प्रतिस्थापन गरे। उनका अनुसार यो जंगल चितल, बान्देल र गोहरो लगायत दर्जनौं चराहरूका लागि संरक्षित वासस्थान बनेको छ। उनले भने कि समूहले जंगलमा रुख रोपेको छ जहाँ कुनै वन छैन र बाँस, करी, सर्पको जडीबुटी जस्ता गैर काठ प्रजातिहरू खेती गरिएको छ। वातावरण संरक्षणको लागि उनको अथक प्रयासको लागि उनलाई 2003 अब्राहम संरक्षण पुरस्कारबाट सम्मानित गरिएको थियो। यसअघि माछा मार्ने काममा माछा मार्ने मानिसहरूले प्रयोग गर्ने गरेका थिए, तर यसलाई संरक्षण गर्न र पर्यटनलाई सहज बनाउनका लागि विकास गर्ने योजनामा छौं। भारतका राष्ट्रपति श्री खड्काले यस ताललाई स्थानीय पर्यटकहरूको लागि लोकप्रिय स्थल बनाइएको घोषणा गरे। उनले भने कि बन्द तालमा 3वटा डुङ्गाहरू सञ्चालनमा छन्। पार्क यसको निशुल्क डुबाई दलन्तका सवारीको लागि प्रसिद्ध छ, जुन वरिष्ठ नागरिक र अशक्त व्यक्तिहरूको लागि उपलब्ध छ। थप रूपमा विद्यार्थीहरूले प्रति व्यक्ति 1-3 रुपैयाँमा सवारीको आनन्द लिन सक्दछन्। मुख्यमन्त्रीले सामुदायिक वनको आय बढेको उल्लेख गर्दै स्थानीय जनताले आफ्नो स्वास्थ्यको ख्याल राख्न अवसरहरू खोलेको उल्लेख गरे। उनले वनबाट तस्विर खिच्ने फोटोग्राफरहरूलाई प्रति महिना 2100 रुपैयाँ भुक्तान गर्ने पनि उल्लेख गरे। तालको नजिकै निर्माण भइरहेको थारू संग्रहालयले रेताबया तालको महत्व बढाएको छ। संग्रहालयको पूर्वाधार संघीय सरकारको 90 लाख र राज्य सरकारको 10 लाख रुपैयाँको बजेटमा निर्माण गरिएको थियो। भवन निर्माणको क्रममा छ, तर थारू संस्कृतिलाई प्रतिनिधित्व गर्ने परम्परागत सामग्री, औजार र पोसाक अझै अस्तित्वमा छ। मेयरले भने कि संग्रहालयले आगन्तुकहरूलाई टाढाबाट नेपालको संस्कृति अनुभव गर्नका साथै तालको किनारमा डुबाई सवारी गर्न अनुमति दिनेछ। कैलालीको ताल अहिले 6 एकरमा फैलिएको छ र सामुदायिक वन समितिले यसलाई 20 एकरमा विस्तार गर्ने विचार गरिरहेको छ। वन अध्यक्ष खड्काले भने कि यो ताल सामुदायिक वनमा इको टुरिज्मलाई कसरी बढावा दिन सकिन्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। मुख्यमन्त्रीले सामुदायिक वनले वन खानाका लागि यहाँ आउने मानिसहरूलाई भाडा, खाना, पानी र अन्य सामग्रीको लागि 800 रुपैयाँ प्रदान गरिरहेको घोषणा गरे। सामुदायिक वनका अध्यक्ष राधाकृष्णले कम लागतमा डुङ्गा सञ्चालन गर्न सुरु गरेको र यसले राजस्व आर्जन गरेको घोषणा गरे। उनीहरूले वन संरक्षण र फोहोर व्यवस्थापन र इको टुरिज्मका लागि थप पूर्वाधार निर्माणमा पनि लगानी गर्नेछन्। उनका अनुसार वन ऐन र नियमावलीले सामुदायिक वनमा इको टुरिज्मको अनुमति दिन्छ र सरकारले सामुदायिक वन सञ्चालनका लागि वातावरणीय पर्यटन सञ्चालन कोड पनि जारी गरेको छ।